होरे बासारा जिन्दर बारा होरे बासा रिखरा जिन्दरा बारा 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 सन्दरा रा होरे सिंगा रिङ्गा बारी भन्दै आज अगमबानी बोल्ने, अन्य भाषा बोले भन्ने व्यक्तिहरूदेखि होसियार हुनुहोस्। आज जब यो व्यक्तिले भन्छ कि अन्य भाषा बोलेपछि अगमबानी आउँछ भने 80% अगुवाहरू, लिडर्सहरू, विश्वासीहरूदेखि होसियार। आज मैले जुन भाषा बोलेँ, जुन मैले तपाईँलाई सुनाएँ नि, आज जुन व्यक्तिहरूले भनिरहेको छ, जो 80%हरू छ, उनीहरूलाई थाहा छैन के बोलिरहेको छ भन्ने। हजुर, अनि यिनीहरूले भन्छ अरे अरे अन्य भाषामा बोल्यो भने त शैतानले त बुझ्दैन नि त, अनि अन्य भाषामा प्रार्थना गर्नुपर्छ भन्दै हुनुहुन्छ। अनि यिनीहरूले भन्छ आहा हामीलाई स्वर्गीय भाषा पनि चाहियो, यो त स्वर्गीय भाषा भन्दै हुनुहुन्छ। यस्तो बाइबलमा तपाईँले कहीँ भेटाउनु हुँदैन। यो यिनीहरूको मनगढन कहानीहरू हो। यिनीहरूले आज मान्छेको छेउमा चाहिँ पवित्रता देखाउनुको लागि म पवित्र मान्छे हो, म त अन्य भाषा बोल्छु नि, अगमबानी बोल्छु नि भन्ने हेतुले मान्छेहरूलाई देखाउनको लागि मात्र यिनीहरूले यो शब्दहरू प्रयोग गरिरहेको छ। आज संसारमा धेरै भाषा छ, तर कुनै भाषाको अर्थ बिनको भाषा छैन, हरेकको अर्थ छ। तर आज यिनीहरूले राबा राबा एरे रिखारा सेन्दरा होरे भाषा भन्छ नि, ढोङ्गीहरू यिनीहरू ढोङ्गी। आज यदि तिमी कुनै पनि भाषामा, अन्य भाषा लु मानिलिऊ, अन्य भाषामा प्रार्थना गर्छौ भने तिन चारवटा शब्द उच्चारण गरेर त्यसलाई घुमाएर फिराएर बोलेर तिमीले भाषा बोलेको होइन, तिमी आज दुष्टको भाषा बोल्दैछौ। यदि तिमी आज अन्य भाषा परमेश्वरबाट नै बोल्छौ भने, अचम्मको अद्भुत भाषा बोल्छौ भने त्यसको बारेमा राम्ररी तिमीलाई थाहा भएको हुनुपर्छ। हजुर, मैले आफूलाई आफूलाई भन्दैछु, ए रोहित, तँ अन्य भाषा बोल्छस् भने अझ एउटा दुईवटा शब्दमा होइन, तर तँ थुप्रै शब्दमा बोल, तर तँ बोल्दै गर्दाखेरि तँ के बोलिरहेको छस् तँलाई थाहा हुनुपर्छ। परमेश्वरको आत्माले यसो भन्छ। तर आजको समयमा यिनीहरूलाई अगमबानी गर्नु पर्यो, आमामा मान्छेको छेउमा पवित्र हुनु पर्यो, रे बारा रा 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 सेन्दरा रा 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 करायो, चिल्लायो, वास्तविकता केही पनि होइन। होसियार यस्तो मानिसहरूदेखि, होसियार मण्डलीमा आएर सखरा भन्दा र सुन्दरी हिरा बाखरा भन्नेहरू, हजुर राबा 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 भन्नेहरू होसियार यिनीहरूदेखि। यिनीहरूको बाहिरी रूप अर्कै छ, तर भित्र चाहिँ डरलाग्दो बाँसहरूले घेरेको छ। किनकि परमेश्वरको वचनले भन्छ, जसले अन्य भाषा बोल्छ उसले आत्मिक वृद्धि गर्छ, जसले अन्य भाषा बोल्छ परमेश्वरसँग बातचित गर्छ, कसैले बुझ्दैन, उसलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ भन्छ। तर यिनीहरूको आत्मिक वृद्धि छैन, यिनीहरूको पवित्रता जीवन छैन। अझ विश्वासीको सामु, मण्डलीको सामु, हजुर प्रार्थनामा तितला चाहिँ रब्बा र सक्खरा दरबार भन्नु थाल्छ। तर यिनीहरू जब मण्डलीदेखि बाहिर निस्के यिनीहरूको त्यो डरलाग्दो भित्र तिनीहरूले बाहिर निकाल्छ। डाहा, निन्दा, सेकी, बदला लिने, हजुर डरलाग्दो यिनीहरूले उपायहरू रच्छ, षड्यन्त्रहरू। के यिनीहरूको आत्मिक वृद्धि भएको? के यिनीहरूले बोल्दै राबा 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 यिनीहरूको के यो सही भाषा हो? होइन। 80% मानिसहरू होइन, अगुवा 95मा 99, सरी 95मा 55%हरूलाई थाहा छ, 95%हरूलाई पनि थाहा छैन। अहिले यदि तपाईँ अन्य भाषा बोल्नुहुन्छ भने तपाईँलाई म खुल्लामा खुल्ला भन्न चाहन्छु, तपाईँ के बोल्नुहुन्छ के तपाईँलाई थाहा छ? यदि तपाईँ अन्य भाषा बोल्नुहुँदैछ भने तपाईँलाई थाहा छ तपाईँको आत्मिक जीवन एकदम राम्रो छ, परमेश्वरसँग तपाईँ हिँड्नुहुन्छ, परमेश्वरसँग बातचित गर्नुहुन्छ, तपाईँमा कुनै पनि डाहा, निन्दा, सेकी, व्यभिचार, लडाइँ झगडा, बदला लिने काम, षड्यन्त्र लिने काम यो छैन भने चाहिँ हो, तपाईँ पक्का परमेश्वरले तपाईँलाई बोल्नु लाउँदछ। तर तपाईँ यो कुराहरूमा पसिजानु भएको छ, तपाईँलाई थाहै छैन कि के बोल्दैछु, नबोल्नुहोस्। यदि तपाईँहरूले सुन्नुहुँदैछ भने यस्तो मण्डलीभित्र यस्तो शब्दहरू सुन्नुहुँदैछ भने जाँच गर्नुहोस् यो व्यक्ति कस्तो छ भनेर, हजुर कस्तो छ भनेर। यदि तपाईँहरूले फेरि पनि मैले यसलाई यो सन्देशलाई प्रस्तुत गरेको छु, मैले धेरैपल्ट प्रस्तुत गरेको थिएँ। तपाईँहरूलाई कहीँनिर तपाईँहरूलाई शङ्का लाग्छ अन्य भाषाको बारेमा के हो कसो सोध्नु मन लाग्नुहुन्छ भने अवश्य नै म तपाईँहरूलाई बताइदिन्छु। टोटली तपाईँहरूलाई अध्याय अनि पद दिएर म तपाईँलाई बताउनेछु। आज बाइबलमा बोलिएको अन्य भाषा के हो, आज मानिसहरू बोल्दै गरेको अन्य भाषा के हो भन्ने विषयमा तपाईँलाई बताउन सक्छु। बाइबलमा कुन प्रकारले अन्य भाषा बोलेको थियो, आजको समयमा यो देखावटी ढोङ्गी गर्नेहरू कुन भाषा बोलिरहेको छ भन्ने कुरो म तपाईँलाई बाइबलबाट यसको प्रुफ दिन सक्छु। हुन्छ, यहाँ सबैलाई जय मसीह। होसियार, राबा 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 रिखाबान दाराबा, होसियार, यस्तो शब्द बोल्नेहरू होसियार, होसियार भएर मात्र बोल्नुहोस्। हुन्छ, यहाँ सबैलाई जय मसीह। यो सन्देश तपाईँलाई नि असल लागि अवश्य नै नजिकको साथीलाई भेट्नु सेयर गर्नुहोस्। आजको समय धेरै देखावटीहरू, ढोङ्गीहरू आज भेडा भेषमा बुवासोहरू पसिसकेको छ। यस्तोहरूदेखि होसियार हुनुहोस्।